मर्निङ भन्दै छोरी, मेरो छोरीलाई चाहिँ मच्छरले टोकेर मम्मीले केरा खिलाउनु हुँदैछ। गुड मर्निङ भन्दै
गुड मर्निङ।
आज चाहिँ हाम्रो घरमा काम चल्दैछ। यसरी ठोकेछ एउटा त है, सबै मैला लाग्यो हेर्नु कलरमा
अलिअलि घर त भइहाल्छ पत्ला पत्ला लगाएर।
राखेको छ कि फेरि। यो चाहिँ मेरो रुमको यस्तो भयो। यो त छिटो सक्छ के भाइ। हामी चाहिँ यसरी काट्दैछ।
तिनीहरूको जग्गा दशा पनि ठिक छैन। त्यो मन्दिर सन्दिर त गएको गएको गर्छ त हौ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना ठिकै हुनुहुन्छ होला है। अन्त आजको भिडियो चाहिँ के हो भन्दा चाहिँ आज यतिकै घरमा हामी के के गर्दैछ होइन। अन्त मेरो चाहिँ रुमको सिलिङ फेर्दैछ। मैले भनेको थिएँ प्रिभियस भिडियोमा पनि कि म कलर चेन्ज गर्छु अन्त सिलिङ फेर्छु भनेर। अनि कमेन्टमा चाहिँ एकजनाले भन्नुभएको थियो कि पिभिसी लाउनुहोस् न भनेर। अन्त यो चाहिँ हामीले पिभिसी लगाएको यो यहाँ किचनमा चाहिँ होइन। अन्त फेरि सोचेँ कि रुममा त किन त्यस्तो खर्च गर्नु होइन, बहुत महँगो छ नि त यो, अनि किन त्यस्तो खर्च गर्नु भनेर चाहिँ प्लाई नै लगाएको। मलाई चाहिँ एकदम वाइटमा चाहिएको थियो नि त माथिको सिलिङ, त्यही भएर यो चाहिँ अब यस्तो कलर उयसमा हुन्छ नि त्यस्तो मिक्स कलरमा, त्यही भएर चाहिँ मैले प्लाई नै लगाएको। अन्त हेर्दै गर्नुहोस् होला। अनि अहिले चाहिँ म खाना बनाउँदैछु हो, मेरो ड्युटी खाना बनाउने, मम्मीले नानी हेर्नु हुँदैछ, बाबाले चाहिँ अनि त्यो प्लाईमा जति पनि कलर गर्नुभएको छ होइन, सबै बाबाले गर्नुभएको नि त घरमै। अनि अब हेर्दै जानुहोस्। यहाँ चाहिँ मेरो खाना पाक्दैछ। यो चाहिँ हो बैगुन, बारीको अर्ग्यानिक बैगुन। यो चाहिँ बजारको है करेला। करेलाको चाहिँ भाजा उयो बनाउँछु, के भन्छ, फ्राई गर्छु करेलालाई। हजुर त्यहाँ उयसतिरै देखे जस्तो लाग्यो टिभीको तल। यो हो दाल, दाल चाहिँ पाकिसक्यो। अन्त यहाँ चाहिँ छ आलु, यो पनि अर्ग्यानिक आलुको आलुदम होइन, आलुको म सब्जी बनाउँछु। 10 बज्दैछ, हाम्रो चाहिँ छिट्टो खाना पाक्छ नि त। यो चाहिँ हो नानीको भात। करेला चाहिँ काटिसकेँ। अन्त यसमा चाहिँ नुन हालेर मिक्स गरेर चाहिँ छोपेर राख्छु। अब आलु छिल्छु। मेरो छोरीले चाहिँ यो लुगा चाहिँ उसलाई जन्मिँदाखेरि उसले दिएको, रामकृष्ण हस्पिटलमा जन्मेको हो।
हेलो भन्नु, हेलो हेलो भन्नु,
अन्त त्यहाँको दिपा दिदी नर्स हुनुहुन्छ हो, उहाँले दिनुभएको। हाम्रो निम्जिनलाई पनि सेम दिनुभएको छ, हाम्रोलाई पनि सेम। बल्ल लाउँदैछ, बल्ल आँट्यो नि त उसलाई।
हेलो भन्नु न, हेलो
है चोली, बल्ल आँट्यो। अन्त हाम्रो आन्टीको ड्युटी नानी हेर्ने, हतार हतार घर पुसेर आउनुभएको अरे। है चोली, तिम्रो लागि देख्यौ कक्क कुदेर अहिले राजन फोपा कुदेर आइपुग्छ, राजन फोपा कुदेर कटुटुटुटु गरेर आइपुग्छ हो। म के त के गरेको त्यो
ढिङ्गी टक्कले डिङ ढिङ्गी।
आन्टीले चाहिँ चिया खाने अरे। अब आलु बनाउँछु। यो चाहिँ घरको लसुन, लसुनको पत्ता हाल्यो भने चाहिँ मिठो हुन्छ सब्जीतिर हो। अनि म यो लसुनको पत्ता हाल्छु। सो गाइस, म चाहिँ अब खानासाना खाएर चाहिँ नक्सल जानु लागेको, इमर्जेन्सी काम पऱ्यो हो। अब यो सिलिङ लाउँदा लाउँदा बाहिरको पनि सिलिङ फेरिहालौँ भनेर। अन्त हाम्रो चाहिँ यस्तो दराजमा, उतापट्टि दराजमा चाहिँ ऐना थियो नि त, अन्त त्यो ऐना चाहिँ निकालेको छु मैले हो। यसरी हेर्नु ल, ए यत्रो लामो छ यो ऐना चाहिँ। यो ऐना चाहिँ उयो गरौँ भनेको नि त, फ्रेम लगाएर ल्याऊँ भनेको। त्यहाँदेखि म चाहिँ अब रुम सानो छ, अनि दराजले नानीको दराज हुन्छ, बेडले उयो हुन्छ जग्गा हुँदैन, भित्तामा लगाऊँ भनेर चाहिँ अब जान्छु म नक्सल। हामी चाहिँ लिन आइपुगेँ, बरन्डामा चाहिँ लगाऊँ भनेको। चाहिँ सिलिङ लाउनुलाई रेडी गरेँ। अन्त यो ल्याएको छु कलर। यहाँ सिलिङ चाहिँ यसरी निकालेँ नि त, यहाँ नयाँ फेर्ने। अन्त मेरो रुममा चाहिँ अब यहाँ कलर गर्नुपर्छ।
चाहिँ यहाँ साफसफाइ गर्दैछ है।
ए गदरन के के हो के के
यो दादा र भाउजूको बिहाको सामान सबै प्याकसँगै रहेछ। यहाँ डल्लै
आन्टीलाई दिनुपर्छ है।
दिनु न हेरेर है, कत्रो कत्रो हौ यो त। हेर्नु त, ऊ खानु त। आन्टी तपाईँलाई गिफ्ट भनेर।
यो दिनु ल,
खै कतिवटा रहेछ? 1 2 3 6वटा।
यो
आन्टी तपाईँलाई गिफ्ट भन्नुपर्छ। मम्मीले चाहिँ
नानीहरूको गिफ्ट ल।
कैँची पनि ल्याइदिएको छु नि एउटा कैँची। मम्मीले चाहिँ यहाँ यसरी चटक्कै लाउनु भएछ। यो पो मजाले छप्पा बस्दो रहेछ है, मोटो भन्दा मुनि पनि यस्तै ल्याएको भए हुन्थ्यो रहेछ।
पत्ला भएर पत्ला
हामी चाहिँ मोटो मोटो भन्यो
मोटो त फेरि प्यारक्कै पनि जान्छ हौ त।
हो रहेछ, मोटो खप्छ भनेर ल्यायो, खपेको खपेको अब। ल यो तल लान्छु ल।
अन्त उयो पनि लैजाऊ, उयो डाडु पनि उयो हौ मेरो मेसिनमा।
अब यो फ्यान पनि धोएर बिचरा। यो चाहिँ सिजर ल्याएको छु मैले, दुईवटा ल्याएको थिएँ, एउटा घरमा एउटा आन्टीलाई दिन्छु होला। यो चाहिँ घरको लागि। अन्त मैले बाबालाई चप्पल ल्याइदिएको, यी चप्पल हो। म चाहिँ नानी हेर्नु गएको, नानी चाहिँ आन्टीहरूकोमा छ नि त, हाम्रोमा काम हुँदै थियो, ठक ठक ठोक ठोकहरू गर्छ उठ्छ भनेर चाहिँ आन्टीले घरमै सुताएछ हो। अब तपाईँहरू यो नसोच्नु कि नानी छोडेर जान्छ यत्रो नानी भनेर होइन। अब हाम्रो नानी चाहिँ यसो छ नि त, सबले खेलाउँछ होइन, वरिपरि सबैसँग बिहानदेखि बेलुकासम्म ऊ त्यतैतिर हुन्छ, खालि मसँग बिहान ए दुध खाने बेला मात्रै आउँछ नि त। त्यस्तो खाले छ क्या हाम्रो नानी। मसँग त्यस्तो बेसी मान्दैन, मम्मी हो आन्टी यता माइजू भनेपछि चाहिँ। ए आमा कहाँ गएर आयो? ए आन्टी गिफ्ट,
कसको कसले दिएको?
तपाईँलाई गिफ्ट मैले
ल यो चाहिँ
ल्याइदिएको गिफ्ट।
के बर्थडे हो के हो? कहाँबाट ल्याइदिएको?
यो घरबाटै नक्सलबाट
किन ल्याएको मलाई?
ऊ गिफ्टहरू खोतल्दैछ नि त मम्मीले। हाम्रो चाहिँ सिलिङ फेरिसक्यो। अन्त यहाँ चाहिँ कसिङ्गरी यति टिपिसकेँ, यहाँ अझै छ हो। मम्मी पनि बजार जानुभयो, अब यो काम गर्छु म चाहिँ। सो गाइस मेरो रुमको कलर चाहिँ यो वाला हो है, ग्रिन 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 कलरमा चाहिँ हल्का ग्रिन होइन। कस्तो लाग्यो तपाईँहरूलाई? यो त सिङ्गल कोट हो, अझै एक कोट आउँछ, डबल कोट हुन्छ। कस्तो देख्दैछ भन्नुहोस् होला। यहाँ छ यसरी कलर चाहिँ। अब म चाहिँ डिनरको लागि प्रिपेयर गर्दैछु। यहाँ चिकन बनाएको छु, अब रोटी बनाउँछु। यहाँ चाहिँ रोटी खान्छ नि त सबले। उता ऊ छोरी के हो? यता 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 कता गएको? यता यी नानी मलाई भेटी भेटी, मलाई भेटी भेटी। ए ट्याक्सी भन्दैछ। No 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 no, come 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 come. वरिपरि घुमेर पुरा बाबी सन्ने भएछ अहिले त। दुच दुच दुच।